यसो कमाइको कुरा गर्दाखेरि चाहिँ बेसिक स्यालेरीहरू, कम्पनीले दिने अफरहरूको कुरा गर्दाखेरि चाहिँ जापान र कोरिया उस्तै उस्तै हो। कोरियाको चाहिँ जापान जस्तो फ्यामिली आएर बसेको धेरै साथीभाइहरू हुनुहुन्न। तर कोरियनको चाहिँ के हुन्छ भन्दाखेरि त्यो कट लाइन भन्ने सिन हुन्छ क्या। अब तिमीले 90% ल्यायो भने पनि छोटो समयमा 9-10 सालमै राम्रो पैसा कमाएर 1.5 करोड 2 करोड राम्रो पैसा कमाएर चाहिँ म आफ्नै देशमा फर्केर केही गर्न चाहन्छु, कि आफ्नो बिजनेस गर्छु, नभए खेतीपाती गर्छु, फ्यामिलीसँगै मजाले बस्छु, मलाई धेरै विदेश बस्नु छैन भन्ने सोचमा हुनुहुन्छ भने पैसा चाहिँ कोरियाभन्दा हल्का थोरै कमाउँछु, अनि म अब कोरिया जस्तो त्यति स्ट्रङ काम पनि गर्न सक्दिनँ, अनि होइन अहिले पैसा थोरै थोरै कमाए पनि पछि लङ टर्म बस्न सोध्छु र फ्यामिली ल्याएर पछि फ्यामिली ल्याएर दुइटै सँगै मिलेर राम्रो कमाउँछु, धेरै कमाइ नभए पनि लङ टर्ममा हुन्छु, यहीँ म जापानमै पिआर लिएर बस्छु, विदेशमै बस्छु भन्ने सोच हुनुहुन्छ भने चाहिँ Japan is best.
Hello konnichiwa, म हुँ समीर हाङसेन। फेरि आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो एकदमै इन्फर्मेटिभ अनि एकदमै तपाईहरुको एकदमै डिमान्डको भिडियो रहेको छ र अहिलेको समय सान्दर्भिक भिडियो पनि रहेको छ। थम्बनेल हेरेर पनि पक्कै पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ हामी कुन विषयमा चर्चा गर्दैछौँ भनेर। र आजको भिडियोमा तपाईहरुले थाहा पाउनुहुनेछ कोरिया र जापानको डिफ्रेन्ट अनि प्रोसेसहरूको बारेमा, कमाइहरूको बारेमा, कुन देशको लागि चाहिँ हामीले कति समय इन्भेस्ट गर्नुपर्छ अनि कति समयमा हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुरा आजको यो भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँ कन्फ्युजनमा हुँदै हुनुहुन्छ भने चाहिँ जापानमा जाने कि कोरियन ल्याङ्ग्वेज पढ्ने कि अनि भविष्यमा चाहिँ मेरो कुन देशमा चाहिँ मेरो राम्रो छ भविष्य भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ आजको भिडियोले चाहिँ तपाईँलाई छर्लङ्गै क्लियर नै बनाउनेछ। त्यसको लागि हाम्रो साथमा पहिला पनि तपाईँहरूले उहाँको अनुहार देखिसक्नु भएको छ, भ्यालु बिबिसी दाई हुनुहुन्छ। सो आजको भिडियोमा सम्पूर्ण इन्फर्मेसन, सम्पूर्ण जानकारी चाहिँ हाम्रो भ्यालु बिबिसी दाईले दिँदै हुनुहुन्छ र फेरि पनि सेकेन्ड पटक उहाँलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ दाई हजुरलाई मेरो कार्यक्रममा फेरि पनि।
Thank you so much अनि धन्यवाद तिमीलाई होइन। योभन्दा अगाडिको भिडियोमा नि मैले तिम्रो युट्युब च्यानलमा आएर के कुराहरू सेयर गर्न पाएको थिएँ अनि धेरै मान्छेहरूले चाहिँ यो भिडियो चाहिँ हामीलाई हेल्प भयो, तपाईँले योबाट चाहिँ राम्रो कुराहरू सेयर गर्नुभयो भनेर भन्नुभएको थियो। अनि फेरि अझ पनि मान्छेहरूलाई कस्तो छ भन्दा कामदार भिसामा आउनको लागि चाहिँ जापान र कोरिया छ अप्सन त राम्रो हाम्रो लागि चाहिँ होइन। हुँदा हुँदै पनि कुन गर्ने, कोरियन गर्ने कि जापानिज गर्ने, अनि चाहिँ कुन इक्जाम चाहिँ डिफिकल्ट, कुन इजी होइन, अनि पैसा चाहिँ कुन देश जान कति लाग्छ, त्यहाँ गइसक्यो भने पनि काम चाहिँ कुनमा अप्ठ्यारो हुन्छ, कुनमा सजिलो हुन्छ कुन देशमा भन्ने यी यावत कुराहरू छन् के। अनि अस्ति तिम्रो युट्युबमा पनि मान्छेहरूले धेरै सोधिरहेछन् अनि मलाई पर्सनल भेट गर्ने मान्छेहरूले पनि सोध्नुहुन्छ कि मभन्दा जुनियरहरू, दाइ कसरी जाने, कुन देश जाँदा राम्रो हुन्छ, कोरिया पनि राम्रो कमाइ हुन्छ अरे भन्ने हुन्छ होइन। आज यो भिडियोबाट नै, अब तिमीले सोधेका प्रश्नहरूबाट नै, यो भिडियोबाट नै उहाँहरूलाई नि क्लियर होस् र यो भिडियो हेर्ने हर कसैलाई यो जापान र कोरियामा चाहिँ कुन आउनुपर्छ, कस्तो मान्छेले कुन देश जाने भन्ने कुराहरू चाहिँ क्लियर होस् भन्ने आशा राखेको छु। र मैले जाने बुझेका, एक्सपर्ट नभए पनि मैले जाने बुझेका, म जापान आएको भएर मलाई जापान सम्बन्धी कुराहरू थाहा छ। अनि साथीहरू कोरियामा धेरै गएर काम गर्नुभएको छ भाइहरू, अनि उहाँहरूबाट पनि कुरा सुन्दा कोरिया सम्बन्धी पनि केही नलेज भएको कारणले चाहिँ अनि कुन देश चाहिँ कस्तो मान्छेको लागि बेटर होला भन्ने कुराहरू चाहिँ भन्छु।
दाइ मेरो हजुरलाई पहिलो क्वेसन भनेको चाहिँ जापान र कोरियाको चाहिँ आफ्नो आफ्नो प्रोसेस टाइमिङहरू फरक फरक छ, दुई देशको आफ्नो आफ्नै छ रुल्सहरू भनौँ सबै कुरा। अनि त्यसमा चाहिँ अब सुरुमा त अब बेसिक कुरादेखि नै हामी कुरा गरौँ। भाषा पढ्न त्यस पछाडि त्यसको जानको लागि समय कति लाग्छ, के लाग्छ भन्ने विषयमा चाहिँ म तपाईँलाई सुरु क्वेसन चाहिँ यसै विषयमा गर्न चाहेँ।
समयको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा तिम्रो अब कोरिया र जापानको हामीले इक्जाम पासहरू गर्नुपर्छ, बेसिक लेभलदेखि नै गर्नुपर्छ। अनि कोरियाको पनि कस्तो हुन्छ भन्दा सालमा एकचोटि इक्जाम खुल्ने हो, सालमा एकचोटि इक्जाम दिन मिल्छ। खुल्न त कृषि र म्यानुफ्याक्चरिङ र सिप बिल्डिङ गरेर तिन थरीको खुल्छ। अनि त्यो मध्ये पनि एक सालमा मान्छेले एउटा इक्जाम मात्र दिन पाउने भन्ने छ जहाँसम्म मलाई थाहा छ। त्यही भएर चाहिँ सालमा एकचोटि इक्जाम दिन पाउने हो र पढाइ गर्न तयारी गर्ने समय पनि एक साल नै हो। अनि हाम्रो अर्को जापानको लागि चाहिँ के हुन्छ भन्दा जापानिज भाषा पढ्न नै जापानिज भाषा पढेर जापानिज भाषाको N4 लेभलसम्म पास गर्न र स्किल पास गर्न भन्दा नि त्यो पढिसकेर इक्जाम दिनसम्म चाहिँ लगभग एक साल जति लाग्छ। यसो हेर्दाखेरि चाहिँ दुइटैमा एक एक वर्ष नै हो लाग्ने चाहिँ।
एभरेजमा कुरा गर्नुपर्दा चाहिँ लगभग लगभग एक वर्षकै हामीले समय छुटाउन सकिन्छ।
लगभग एक वर्ष मिहिनेत गरेर कोरियन पढेर भने इक्जाम दिन सकिन्छ। अब इक्जाममा फेल हुने पास हुने कुरा त त्यो फरक कुरा नै भयो। अनि जापानिजको पनि त्यही हो, एक वर्ष गऱ्यो भने अनि बिचबिचमा दुइटा इक्जाम, एउटा इक्जाम पास गरेर अर्को इक्जाम पुग्दासम्म चाहिँ त्यही लगभग एक वर्ष नै लाग्छ।
अनि दाइ तपाईँलाई अब अर्को क्वेसन, अब यो जापानिज ल्याङ्ग्वेज अनि कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि मेन भन्ने कुरा चाहिँ, मेन विषयको कुरा भनेको चाहिँ दुवै ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ कुनमा धेरै लगानी लाग्छ या कुनमा चाहिँ धेरै खर्च हुन्छ भन्ने हो। यसमा चाहिँ जापानिज ल्याङ्ग्वेजमा कि कोरियन ल्याङ्ग्वेजमा धेरै खर्च हुन्छ नि पढाइ यसको कोर्स पुरा गर्न चाहिँ?
अब यस्तो हो, धेरै मान्छेहरूले के गर्नुहुन्छ भने काठमाडौँ आएर भाडामा लिएर बस्नुहुन्छ। त्यो त जापानिजको लागि पनि सेम हो, कोरियनको लागि पनि सेम हो होइन त्यो कुरा चाहिँ।
हजुर हजुर
अनि अर्को कुरा के हुन्छ भने कसैले अनलाइनमा घरदेखि पढ्ला, त्यो अलग कुरा नै हो।
हजुर
तर अब कोठा भाडा, काठमाडौँ आएर बस्ने यी कुराहरू सबै कुरालाई त जापानिजको कोरियनको नै बराबर नै हो।
हजुर
तर अब पढाइ गर्दाखेरि चाहिँ तिम्रो स्कुलको पढाइको फिस मात्रैको कुरा गर्दा चाहिँ कस्तो हुन्छ भन्दा कोरियनमा चाहिँ अब 20देखि 25 हजार, अनि
हजुर। कोर्स पुरा भइन्जेलसम्मको।
कोर्स पुरा भइन्जेलसम्म 20-25 म्याक्सिमम् 30,000 जति लाग्छ भने जापानिजको हामीले JLPT N5 basic Korean जस्तै हुन्छ यो पनि, अनि N4 अनि स्किलको इक्जाम तिनवटा तिनवटा पढाइ गर्दाखेरि चाहिँ हामीलाई लगभग अब कसैले सस्तो पढाएर हुन्छन्, कहिले कसैले महँगो पढाएर हुन्छन्, तर नेपालको राम्रो इन्स्टिट्युटमा पढ्ने हो भने चाहिँ तिम्रो 45,000, 40-45 हजार लाग्छ।
हजुर। 40-45 हजारमा चाहिँ हाम्रो जापानको चाहिँ कोर्स पुरा हुने भयो भने चाहिँ यता कोरियनको चाहिँ 20-25 लगभग धेरैमा 30 हजारसम्म चाहिँ हाम्रो कोर्स पुरा हुने भयो होइन त?
खासै डिफ्रेन्स त छैन, खासै डिफ्रेन्स त लगानीमा धेरै लाग्ने कम लाग्ने भनेन, त्यो 10-15 हजार जापानिजमा धेरै लाग्छ, 15,000 जति होइन। त्यो फिस कम लागेर म त कोरियन पढ्छु जापानिज पढ्छु भन्ने चाहिँ मान्छे कमै हुन्छन्, त्यस्तो चाहिँ छैन।
हजुर हजुर। अब नेक्स्ट क्वेसनतर्फ लागौँ। अनि दाइ एकदमै इम्पोर्टेन्ट क्वेसन तपाईँलाई सोध्न गइरहेको छु। अब जापानिज ल्याङ्ग्वेज आफैमा एकदमै गाह्रो भाषा हो, प्लस कोरियन पनि त्यस्तै नै हो। यी दुइटामा चाहिँ कुन चाहिँ सजिलो इक्जाम पास गर्न भन्ने हुन्छ मेन क्वेसन, यसमा के छ दाइ?
ल्याङ्ग्वेजको कुरा गर्दाखेरि चाहिँ अब तिम्रो हेर्दाखेरि जापानिज चाहिँ डिफिकल्ट हो होइन।
हजुर
जापानिजको दुनियाँभरिमा नै तेस्रो नम्बरमा आउँछ डिफिकल्टीमा चाहिँ।
हजुर हजुर
अनि चाहिँ यहाँ कुरा गर्दाखेरि चाहिँ जापानिज इक्जाम हामीले जापानिज भाषा पढेर कोरियन भाषा पढेर जापान आउन इक्जाम पास गर्न चाहिँ कतिको गाह्रो छ भन्ने कुरा चाहिँ, अनि जापानिजभन्दा कोरियन नै डिफिकल्ट लाग्छ मलाई।
हजुर
अब साथीहरूलाई खै के लाग्छ होइन उहाँहरूलाई चाहिँ, तर मलाई किन लाग्छ भन्दाखेरि जापानिज भाषा चाहिँ अब ल्याङ्ग्वेज चाहिँ हाम्रो 80% आयो भने पास हो, स्किल पनि त्यो 65% आयो भने एटलिस्ट पास हुन्छ होइन।
हजुर
तर कोरियनको चाहिँ के हुन्छ भन्दाखेरि त्यो कट लाइन भन्ने सिन हुन्छ क्या। अब तिमीले 90% ल्यायो भने पनि अनि उसले चाहिँ अब काम गर्ने अब कोरियन सरकारले चाहिँ 5,000 इक्जाम्पलको लागि 5,000 6,000 कामदार लग्छु भनेर एउटा चरणमा इक्जाम लिइरहेछ भने 100% ल्याएको मान्छे 5,000 भइदियो भने चाहिँ 90% आएको मान्छे पनि त्यो कट लाइनमा नपर्न सक्छ।
हजुर
त्यस्तो हुँदाखेरि चाहिँ कोरियन हल्का गाह्रो, त्यो कारणले गाह्रो हुन्छ। अनि फेरि अर्को कुरा पनि के हुन्छ भन्दा हाम्रो चाहिँ जापानिज ल्याङ्ग्वेजमा चाहिँ एकचोटि फेल भयो भने पनि सालमा चारचोटि, तिनचोटि, चारचोटिहरू इक्जाम भइरहेको हुन्छ, मजाले दिन मिल्छ।
हजुर हजुर
अनि कोरियनको के हुन्छ भने सालमा मेहनत गऱ्यो गऱ्यो एकचोटि इक्जाम आउँछ, फेरि एकचोटि फेल भयो भने फेरि अर्को साल कुर्नुपर्ने हुन्छ कि, त्यसले गर्दा गाह्रो पर्छ। अनि एउटा अर्को थर्ड पोइन्ट चाहिँ के छ भन्दाखेरि इक्जामहरूको कुरा गर्दाखेरि चाहिँ तिम्रो कस्तो हुन्छ भने इन्टरभ्यू हुन्छ के।
हजुर हजुर
अब इन्टरभ्यू कस्तो हुन्छ भन्दा जापानिजको चाहिँ इन्टरभ्यू पनि सजिलो।
हजुर
अब एउटा इन्टरभ्यू तिमी फेल भयो भने फेरि तिम्रो त्यो इक्जाम दिएको स्किलको इक्जाम पास गरेको त्यो क्यान्सल नै हुने भन्ने हुँदैन।
हुँदैन।
एकचोटि इक्जाम पास गर्यो भने तिमीले 10 सालसम्म चल्छ, त्यसको भ्यालिडी हुन्छ होइन।
हजुर हजुर
अनि एकचोटि कम्पनी फेल भयो भने अर्को कम्पनी खोज्ने हो, फेरि अर्को कम्पनी खोज्ने हो, अनि कन्सल्टेन्सीहरूबाट खोज्ने हो। कम्पनी खोज्दै एउटा फेल भयो अर्को, अर्को फेल भयो अर्को, सयौँवटा कम्पनी पनि इन्टरभ्यू दिन मिल्यो कि।
हजुर
अनि कोरियनको अप्ठ्यारो चाहिँ के छ भन्दा गभर्मेन्ट टु गभर्मेन्टले G2G system छ कोरियनको त। यहाँ जापानको गभर्मेन्टका संस्था मान्छेहरू नै आएर उनीहरूले इन्टरभ्यू लिने हो।
हजुर,
तर तिमी एक साल पढ्यो, इक्जाम पास गर्यो र लास्टमा इन्टरभ्यूमा फेल भइदियो भने त्यो सालको मेहनत पुरा गयो, फेरि अर्को साल मेहनत गरेर इक्जाम पास गर्नु पऱ्यो।
गयो।
त्यो कारणले नि कोरियन इक्जाम डिफिकल्ट छ।
भनेपछि चाहिँ पासिङ स्कोर चाहिँ छैन, यो चाहिँ कट लाइनले गर्दा त्यसको चाहिँ अब सिस्टम नै यताको उति उताको यता बनाइदिने भयो कोरियनमा, कोरियन ल्याङ्ग्वेजमा चाहिँ।
कोरियन ल्याङ्ग्वेजमा चाहिँ एउटा कट लाइनले गर्दा अप्ठ्यारो भयो। अनि सेकेन्ड चाहिँ सालमा एकचोटि मात्र इक्जाम हुने भयो। थर्ड पोइन्ट चाहिँ के भयो भन्दाखेरि थर्ड पोइन्ट चाहिँ इन्टरभ्यू के, एकचोटि इन्टरभ्यू फेल भयो भने त्यो सालको गयो के,
मेहनत सबै बर्बाद।
बर्बाद भयो। तर ती तिनवटा कारणले गर्दा चाहिँ इक्जाम चाहिँ हल्का डिफिकल्ट, हल्का या हल्काभन्दा धेरै डिफिकल्ट चाहिँ कोरियन नै छ जापानिज।
अब त्यो चाहिँ यता हाम्रो अब जापानको हकमा कुरा गर्ने हो भने पासिङ स्कोरको बारेमा चाहिँ जेएफटी जेएलपिटीको आफ्नो आफ्नै छ होइन, अनि अब स्किलहरूको आफ्नो आफ्नै छ। त्यो हिसाबमा जापानिज ल्याङ्ग्वेज चाहिँ यो पास गर्नु प्लस इक्जामको हकमा कुरा गर्ने हो भने चाहिँ अलिकति सजिलो है हाम्रो यो कोरिया र जापानसँग तुलना गर्दा चाहिँ।
सजिलो सजिलो।
अब तपाईँलाई अर्को क्वेसन सोध्न चाहन्छु। अनि त हामीले अब कुन अप्ठ्यारो कुन चाहिँ सजिलो भन्ने बारेमा त जानकारी पाइसक्यौँ, तर अब इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कुन चाहिँ छिटो लाने प्रोसेसको कुराहरू हुन्छ, विभिन्न इत्यादि कुराहरू हुन्छ। अब जापान कि कोरिया चाहिँ हामी छिटो पुग्न सकिन्छ भाषा सबै सम्पूर्ण पास गरिसके पछाडि चाहिँ?
यस्तो अब हामीले अब दुइटैको इक्जाम दियौँ, दुइटैको इक्जाम चाहिँ पास भयौँ।
हजुर।
इक्जाम पास भइसकेपछिको प्रोसेस चाहिँ कसको प्रोसेस छिटो हुन्छ भन्ने कुरामा चाहिँ यसमा कोरियाभन्दा चाहिँ जापानको हल्का छिटो हुन्छ कि। जापानको कस्तो पनि हुन्छ भने अब तपाईँ इन्टरभ्यू पास भइसक्नुभयो भने चाहिँ पास भएको इन्टरभ्यूदेखि 2-3 महिनामै 3 महिनामै मान्छे जापान पुग्छ। तर कोरियाको चाहिँ हल्का गभर्मेन्टको सबै कुराहरू त्यो इन्भल्भमेन्ट भएर चाहिँ त्यसमा चाहिँ कम्तीमा 6-7 महिना 7-8 महिना लाग्छ। कसैको त झन् अझ ढिलो पनि त हुन्छ।
धेरै।
अनि त्यही भएर चाहिँ जापान हल्का छिटो छ कि।
त्यही त नि, इस्यु हुन अब बाँकी छ यानि कि यताउति भन्ने कुरा सुनिन्छ होइन। त्यो हुँदाखेरि अलिकति त्यसो भने चाहिँ कोरियाको र जापानको हिसाबमा कुरा गर्नुपर्दा चाहिँ जापान चाहिँ अलिक प्रोसेस छिटो भन्ने चाहिँ तपाईँको आफ्नो विचार होइन त?
यो पोइन्टमा चाहिँ जापान चाहिँ हल्का प्रोसेस छिटो छ।
भनिसकेपछि अब हामी चाहिँ आफ्नो आफ्नो प्रोसेस सकिसके पछाडि आफ्नो आफ्नो देश जापान कोरिया पुगिसके पछाडि अब कामको कुरा आउँछ, विभिन्न अब सेक्टरको कुरा आउला। अब सेक्टर अनुसार जापानमा कि कोरियामा काम सजिलो भन्ने पनि हुन्छ। काम सजिलो अप्ठ्यारोको कारणले मान्छे जापान कोरिया चुज गर्ने एउटा रिजन पनि बन्न सक्छ होइन। तीमध्येमा चाहिँ कुन चाहिँ देशमा चाहिँ अलिकति काम सजिलो भन्ने कुरा आउँछ, यसमा चाहिँ दाइ तपाईँको विचारमा जापान कि कोरियामा चाहिँ काम अलिक सजिलो होला नि?
यस्तो अब चाहिँ जो मान्छे नेपालमा नै अप्ठ्यारो काम गरेको स्ट्रङ छ त्यो मान्छेलाई त यो कुराले फरक पर्दैन होइन। काम सजिलो भयो भने अप्ठ्यारो भयो भने जे गर्ने गर्ने हो, पैसा कमाउने हो भन्ने हुन्छ। तर जो चाहिँ नेपालमा काम नै गरेको होइन, पढाइ मात्र गरेको हो, अनि पछि फिजिकल्ली त्यति खासै स्ट्रङ छैन भन्ने मान्छेलाई चाहिँ यो क्वेसन चाहिँ आउँछ क्या दिमागमा, कहाँ चाहिँ अप्ठ्यारो हुन्छ, कहाँ चाहिँ गर्न सकिन्छ, त्यो फेरि त्यो देशमा गएरै काम गर्न नसकिने पो हो कि भन्ने पनि हुन्छ होइन।
आउँछ आउँछ। हजुर।
त्यो कारणले चाहिँ यो क्वेसन तिमीले सोधेको क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। अनि भन्नुपर्दा चाहिँ कस्तो हुन्छ भन्दा बेसिकल्ली कोरियामा ल्याउने भनेको म्यानुफ्याक्चरिङ र अनि तिम्रो कृषि हो के, एग्रिकल्चर फ्याक्ट्रीहरू र अनि तिम्रो कृषिमा ल्याउने हो।
एग्रिकल्चर होइन?
जापानमा ल्याउने भनेको चाहिँ कामहरू कृषिमा भयो, फुड सर्भिस होइन, होटलको रेस्टुरेन्ट किचनमा काम गर्ने, सर्भिसमा काम गर्ने, अनि होटलको सरसफाइमा काम गर्ने, यी एरियाहरूमा ल्याउँछ।
हजुर।
कम्पेरिटिभली अब कोरियाको कृषि र जापानको कृषि त्यति नै अप्ठ्यारो हो, तर जापानमा अरू पनि अप्सन छन्, जस्तै होटलका लागि कामहरू भयो, नर्सिङ केयरको कामहरू भयो, सरसफाइको काम पनि हुँदा चाहिँ कोरियाको कृषि र म्यानुफ्याक्चरिङ कम्पनीको कामभन्दा चाहिँ जापानमा चाहिँ सजिलो काम छ। काम
अहिले खुलेको सेक्टरको हिसाबमा कुरा गर्दा चाहिँ है।
सेक्टर 13वटा जति पनि छ होइन जापानमा आउने वर्किङ भिजामा, तर नेपालमा अहिले खुलेका सेक्टरहरूमध्ये चाहिँ अब कृषि त जापान र कोरियाको बराबर नै हो अप्ठ्यारो, तर कृषिमा नआऊ अन्य सेक्टरमा आऊ भन्दा नि अनि कोरियाभन्दा चाहिँ जापानमा चाहिँ काम हल्का सजिलो हुन्छ कि। अनि अर्को कुरा गर्दा कोरियामा काम भनेको कृषि र फ्याक्ट्री हो। कसै कसै साथीहरूलाई काम सजिलो पर्न सक्छ, तर कम्पेरिटिभली गर्दा चाहिँ कृषि र फ्याक्ट्रीको कामभन्दा चाहिँ अब यो नर्सिङ केयर होटलको काम चाहिँ सजिलो हुन्छ। त अपवादको रूपमा कोरियामा पढ्ने साथीहरूलाई मलाई सजिलो काम परिरहेको छ भन्नुहुन्छ, तर म्याक्सिमम् मान्छेहरूलाई चाहिँ अनि इन्डस्ट्री अनुसार चाहिँ कोरियाको काम नै डिफिकल्ट हो।
भनेपछि अब यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब सेक्टरको अनुसारले पनि तपाईँहरू कोरिया गएर यानि कि जापान गएर चाहिँ कुन सेक्टरमा जाँदै हुनुहुन्छ त्यसले पनि तपाईँलाई चाहिँ कुनमा सजिलो कुनमा अप्ठ्यारो पर्छ भन्ने यसरी पनि निर्धारण हुन्छ है त। अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ। अनि दाइ अब डिफिकल्टको कुरा गर्दै गर्दाखेरि कामको विषयमा डिफिकल्ट कुन देशमा चाहिँ गाह्रो काम भन्ने बारेमा कुरा गर्दै गर्दाखेरि अब कसैलाई त ओभर नै गाह्रो पनि हुन्छ होइन, सहनै नसक्ने तरिकाको। त्यो हकमा चाहिँ अब मैले कम्पनी चेन्ज गर्न चाहन्छु, म यो कम्पनीमा काम गर्न चाहन्न भन्ने जो जो जतिजना साथीहरू हुनुहुन्छ त्यसको हकमा चाहिँ कोरियामा के कतिको सजिलो छ नि काम चेन्ज गर्न चाहिँ, यानि कि कम्पनी चेन्ज गर्न चाहिँ?
त्यो हो, काम गर्दै गर्दा चाहिँ धेरै गाह्रो भयो भने चाहिँ कम्पनी चेन्ज गर्न चाहिँ सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या हामी जस्तो कामदार भिजामा आउने विदेश मान्छेहरूलाई। अनि भन्नुपर्दा चाहिँ कोरियाको के हुन्छ भन्दा 5 साल कन्टिन्यू एउटै कम्पनीमा काम गर्यो र राम्ररी नेपाल फर्क्यो भने पछि फेरि रिएप्लाई गरेर 5 साल फेरि बस्न मिल्ने गरी मिल्छ के। तर एकचोटि तपाईँले त्यो कोरियाको कम्पनी छोड्नुभयो, अरू कम्पनी जोइन गर्नु काम गर्नुभयो भने चाहिँ पछि फेरि नेपालबाट 5 साल सकिसकेपछि आउन मिल्दैन जहाँसम्म मलाई थाहा छ। अनि त्यो कारणले गाह्रो गर्छ। अनि अर्को कुरा कोरियामा के हुन्छ भने धेरै कम्पनीहरू चेन्ज गर्न मिल्दैन। सायद जहाँसम्म मलाई थाहा छ 2-3 वटा कम्पनी चेन्ज गर्न मिल्छ, अनि धेरै कम्पनीहरू चेन्ज गर्न मिल्दैन। कम्पनी चेन्ज गर्यो भने चाहिँ पछि 5 सालपछि नेपाल फर्केर फेरि कोरिया आउन चाहिँ मिल्दैन। अनि जापानको केसमा चाहिँ कस्तो छ भन्दा अहिले हाम्रो चाहिँ यो कम्पनी चाहिँ 2-3 वटा चेन्ज गर्न मिल्छ भनेर तोकेको छैन, कम्पनी जति पनि चेन्ज गर्न मिल्छ। अनि काम अप्ठ्यारो भयो भन्दा चाहिँ यो कामबाट छोडेर अर्को, अर्कोबाट अर्को गर्न चाहिँ मिल्छ। यति हो।
यी यति कुरा गर्दा गर्दै सबैभन्दा इम्पोर्टेन्ट मान्छेहरूले यसैमा चाहिँ डिसाइड गरेर या यसैको कारणले चाहिँ यो देश त्यो देश भन्ने गर्छन् होइन। त्यो भनेको चाहिँ कमाइ एन्ड सेभिङ भनौँ न, स्यालेरीको कुरा आउँछ। जापान कि कोरिया, अब यो विषयमा चाहिँ धेरैले जापानमा राम्रो कमाउन सकिन्ला भन्ला, कसैले कोरिया भन्ला होइन। अब यो विषयमा चाहिँ कुनमा चाहिँ अलिकति सेभिङ प्लस कमाइ गर्न सकिन्छ नि?
यसो कमाइको कुरा गर्दाखेरि चाहिँ बेसिक स्यालेरीहरू कम्पनीले दिने अफरहरूको कुरा गर्दाखेरि चाहिँ जापान र कोरिया उस्तै उस्तै हो।
हजुर।
त्यो घन्टाकै नेपाली 1000, 1100, 1150, 1200 त्यो नै हो। बेसिक चाहिँ एउटै नै हो दुइटै कन्ट्रीमा।
हजुर
अनि ओभर टाइम भयो भने चाहिँ कोरियाको ओभर टाइम हल्का धेरै हुने भएको कारणले चाहिँ कमाइ चाहिँ कोरियाको धेरै हुन्छ। अनि अर्को कुरा गर्दाखेरि चाहिँ बेसिक स्यालेरीको कुरा गर्नुपर्दा नि कस्तो हुन्छ भन्दा स्यालेरी एउटै एउटै भए पनि कोरिया जापानको, तर बच्ने चाहिँ कति भन्ने हुन्छ।
हजुर
अनि बच्ने चाहिँ कति भन्ने हुन्छ। अनि कमाइ पनि कोरियामा चाहिँ अझ म्यानुफ्याक्चरिङ र कृषि भएकोले चाहिँ कृषिमा चाहिँ त्यति ओभर टाइम हुँदैन, हुन्छ कुनै ठाउँमा धेरै धेरै हुँदैन। तर म्यानुफ्याक्चरिङमा कम्पनीहरूमा काम गर्ने साथीभाइहरूको ओभर टाइम धेरै भएर चाहिँ जापानमा काम गर्ने साथीभाइभन्दा कमाइ धेरै हुन्छ। अनि फाइनल कुरा आउँछ कमाइ त सेम सेमै जापान जति भए पनि अनि बेसिकमा ओभर टाइम नहुनेको, अनि चाहिँ सेभिङ चाहिँ कति हुन्छ भन्ने कुरामा जापान महँगो छ।
हजुर जापान।
जापान महँगो छ। बेसिक स्यालेरी एउटै एउटै भए तापनि एउटा पहिलो कुरा ओभर टाइम नै कम हुनु हो। धेरै ठाउँमा चाहिँ अब धेरै ठाउँमा हुन्छ, तर कोरियाको जस्तो 6-6 दिन काम गर्ने ओभर टाइम धेरै हुने हुँदैन। अनि सेकेन्ड कुरा चाहिँ यहाँ महँगाइ धेरै छ। महँगी कस्तो छ भन्दा हामीले चाहिँ अब कम्पनीले खासै धेरै ठाउँमा सहयोग गरेको पनि पाइँदैन। एउटा रुम भाडामा लिएर बस्नुपर्दा 50,000 रुपियाँ नेपाली नभए 45,000 40,000 आफूले तिरेर बस्नुपर्छ भने कोरियामा चाहिँ काम गर्ने कम्पनीले नै मान्छेहरूलाई बस्ने अनि कुनै कुनै कम्पनीले चाहिँ एकचोटि खाना खाने फेसिलिटी पनि दिएको हुन्छ। मेन कस्ट सेभिङ चाहिँ त्यो रुम भाडाले नै हुन्छ। 40-50 हजार भनेको पनि धेरै हो। अनि सेकेन्ड कुरा चाहिँ जापानमा चाहिँ ट्याक्सहरू, हेल्थ इन्सुरेन्सहरू यी कुराहरू धेरै काट्छ, धेरै काट्छ।
हजुर।
अनि त्यसले गर्दा नि अनि कम सेभिङ हुन्छ यहाँ। अब मेरो 2 लाख रुपियाँ इक्जाम्पलको लागि जापानमा 2 लाख रुपियाँ कमाइ हुन्छ भने रुम भाडा यताउता गरेर काटेर बस्ने भनेको नेपाली 1 लाख जति बच्छ।
अनि दाइ अब त्यो 1 लाख भन्दै गर्दाखेरि अब बेसिक स्यालेरी कति भनेर अब पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने थाहा छैन भने त कति बेसिक स्यालेरी कति भनेर अब यहाँ हामीले उल्लेख गरिएन भने त कन्फ्युजमा पर्न सक्छ नि त भ्युवर्सहरू है। जस्तै जापानमा र कोरियामा बेसिक स्यालेरी कति कति हुन सक्ला नि?
यस्तो बेसिक स्यालेरी अब जापानको के हुन्छ भन्दा जापानिज येन 1,80,000देखि लिएर 2 लाख, 2,20,000, 2,30,000 माथि पनि होला। अनि कोरियाको पनि त्यही हो, बेसिक नेपाली 2 लाख जति लिएर। तर अब स्यालेरी कति हुन्छ बेसिक भन्दा पनि कति बच्छ भन्ने कुरा हो। कति बच्छ भन्ने कुरामा जापानभन्दा डेफिनेटली धेरै कुराहरूबाट चाहिँ कोरियामा सेभिङ राम्रो छ। कोरियामा रुमहरू आफै नलग्नु पर्ने कारण, ट्याक्सहरू जापानभन्दा कम काटिने कारण, ओभर टाइम धेरै हुने कारणले चाहिँ जापानभन्दा राम्रो सेभिङ कोरियामा हुन्छ।
पक्कै पनि हाम्रो दर्शकवृन्दहरूले बुझिसक्नु भएको छ होइन, जापान कि कोरियामा चाहिँ धेरै स्यालेरी हुन्छ, सेभिङ हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले उहाँले भनिसक्नु भएको छ। अर्को क्वेसन त यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ। अब यो क्वेसन भनेको चाहिँ अब गुणस्तरीय जीवन यानि कि लाइफस्टाइलको बारेमा हुन्छ होइन। अब जस्तै काम त दुवै देशमा आफ्नो ठाउँमा गाह्रो भन्ने त छँदैछ, तर कुन देशमा जाँदा चाहिँ अलिकति हेल्थ प्रब्लमदेखि लिएर हर कुरा हुन्छ नि, आफ्नो जीवनयापनको कुराहरू हुन्छ, लाइफस्टाइलको, कुन देशमा चाहिँ अलि राम्रो अलिकति नराम्रो के छ यसमा चाहिँ, यो विषयमा चाहिँ?
अब कुरा गर्दाखेरि चाहिँ कोरिया, साउथ कोरिया र अब जापान चाहिँ दुइटैमा राम्रो विकसित देश हुन् होइन। दुइटै देशमा चाहिँ सबै कुराहरू राम्रो छ, बेस्ट छ होइन, क्वालिटीहरू पनि सबै छ, सबै कुराहरू छ। त्यति हुँदा हुँदै पनि अब कोरियामा हाम्रो साथीभाइहरू काम गर्न जाने भनेको चाहिँ अलिकति गाउँतिर पर्नुहुन्छ, फ्याक्ट्री भयो, कृषिहरू भयो, सहरतिर हुने कुरा भएन, अनि गाउँतिर हुन्छ। अब हुन त जापानमा पनि गाउँतिर हुने हो, तर म्याक्सिमम् चाहिँ जापानमा गाउँतिर नभएर सहरतिर नै रेस्टुरेन्ट लाइनहरूमा, खाइगोमाहरूमा आयो भने सहरतिर नै हुन्छ। त्यो कारणले गर्दा चाहिँ हल्का लाइफ चाहिँ हल्का सहरतिर फोकस्ड भएको चाहिँ जापानमा हुन्छ होला।
हजुर।
अनि कोरियामा चाहिँ हल्का गाउँ भेगतिर बस्नुपर्छ। अनि कुराहरू गर्दा चाहिँ अब सहरतिर बस्यो भने चाहिँ हामीले अब नेपालमै पनि काठमाडौँ बस्ने मान्छेले धेरै कुराहरूको एक्सपोजर पाएको हुन्छ भने त्यही हाम्रो अब गाउँतिर बस्ने मान्छेहरूले धेरै कुराको एक्सपोजर पाएको हुँदैन, धेरै कुराको नलेज भएको हुँदैन। यति भन्दैमा कोरिया बस्ने साथीहरूलाई केही थाहा हुँदैन, जापान बस्नेलाई थाहा हुन्छ भन्ने खोजेको पनि होइन। तर भन्दाखेरि एउटा कोरियामा चाहिँ गाउँतिर धेरै साथीहरू पर्नुहुन्छ र जापानमा चाहिँ धेरै साथीहरू सहरतिर, गाउँतिर पनि परेको हुन्छ। सहरतिर पर्ने भएकाले चाहिँ एउटा सिटीको एक्सपोजर अनि सिटीहरूबाट सिक्ने अनि नयाँ टेक्नोलोजीको कुराहरू सिक्ने कुराहरू चाहिँ हल्का जापानमा चाहिँ बेटर होला भन्ने चाहिँ मेरो सोचाइ छ।
ए भनेपछि यो चाहिँ थोरै ठाउँको चाहिँ हाम्रो डिफ्रेन्ट आयो होइन, ठाउँको कुरा आयो, अलिकति जापानमा चाहिँ सिटी एरियामा पर्छ भन्ने चाहिँ तपाईँको यहाँ। र दाइ अनि अब अर्को यसै विषयमा कुरा गर्दै जाँदा अब कसै चाहिँ विदेशमै गएर सेटल हुने भन्ने कुराहरू पनि आउँछ होइन। अब त्यो मध्येमा चाहिँ कुन चाहिँमा चाहिँ अलिकति चान्सेस राम्रो छन्? जस्तै जापानमा त अब सुन्दै आएको छौँ धेरै फ्यामिलीहरू पनि लिएर बसिरहेको पनि छ हाम्रो नेपाली दाजुभाइहरू। कोरियामा चाहिँ के कस्तो छ नि दाइ? कोरिया र जापानको बारेमा कुरा गर्नुपर्दा फ्युचरको बारेमा के कस्तो छ नि, अब फ्युचरको बारेमा सोचेर चाहिँ कदम चाल्ने हो भने चाहिँ?
यस्तो मैले पहिला चाहिँ जापानको भन्नुपर्दा चाहिँ जापानको अहिले वर्किङ भिजा भन्ने बित्तिकै दुई किसिमको भिजा छ, ब्याचलर पास गरेको अनि अर्को तोक्त्यो गिनो भन्ने कुरा। आज हामी ब्याचलर पास गरेको भिजाको बारेमा कम्पेयर पनि गरिरहेको छैनौँ, किनकि सबै भिडियो हेर्ने मान्छे ब्याचलर पास भएको हुनुहुन्न।
हजुर।
हामीले वर्किङ भिजा भन्ने बित्तिकै कुनै ब्याचलर नचाहिने, कोरियन जस्तै कुनै पनि क्लासहरू एजुकेसन लेभल नचाहिने हामी कुरा गरिरहेको छौँ। त्यही भएर चाहिँ कस्तो हुन्छ भन्दा जापानको वर्किङ भिजामा चाहिँ स्टार्टिङमा हामी आएर तोक्त्यो गिनो इचीमा बस्ने हो, त्यसमा 5 साल बस्न मिल्छ। अनि यहाँ आएर तपाईँले काम राम्रो गर्नुभयो अनि जापानिज भाषा पनि सुधार्नुभयो अनि इक्जाम पनि एडभान्स इक्जामहरू पनि पास गर्नुभयो भने अनि तपाईँले तोक्त्यो गिनो नि भन्ने हुन्छ, 2 भन्ने हुन्छ। त्यो 2 भइसक्यो भने चाहिँ लङ टर्म बस्न मिल्छ। अनि 10 वर्ष भइसक्यो भने वा त्योभन्दा अगाडि नै PR apply गर्न मिल्छ, यहाँ नै पर्मानेन्ट रूपमा बस्न सकिन्छ, त्यस्तो सुविधा छ। अनि तपाईँ कोरियाको कस्तो छ भन्दा कोरिया स्टार्टिङमा 5 सालको लागि आउने हो, अनि 5 साल एउटै कम्पनीमा काम गर्यो भने नेपाल फर्केर फेरि 5 साल त्यही कम्पनीमा काम गर्न मिल्छ। अनि E7 visa अरू अरू कुन कुन भिजा गऱ्यो भने चाहिँ फ्यामिली ल्याउन मिल्छ, अनि फ्यामिली ल्याएर चाहिँ यहाँ बस्न सकिन्छ कोरिया भन्ने पनि छ। कोरियामा पनि फ्यामिली नल्याउन मिल्ने भन्ने चाहिँ होइन, होइन। जापान जस्तै हाम्रो भिजा चेन्ज भए जस्तै कोरियाको भिजा पनि चेन्ज गरेर ल्याउन सकिन्छ। तर कोरियाको चाहिँ जापान जस्तो फ्यामिली आएर बसेको धेरै साथीभाइहरू हुनुहुन्न, खै कति खै के के कुराहरू गाह्रो छ, कतिको के भएको छ, त्यो कारणले चाहिँ कोरियाको हल्का अप्ठ्यारो छ। अनि त्यति सजिलै धेरै मान्छेले ल्याउने होइन। अनि अर्को कुरा मलाई के पनि लाग्छ भने कोरियामा चाहिँ डिपेन्डेन्ट भिजामा फ्यामिली आएर बस्ने, लङ टर्म बस्ने नगरेको मान्छेले किन पनि होला भन्दा एउटा चाहिँ कोरियाको प्रोसेस पनि अप्ठ्यारो छ होला, अनि सेकेन्ड कुरा चाहिँ कोरियाको काम कृषिमा र फ्याक्ट्रीमा गर्ने हो, काम धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब फ्यामिली ल्याएर बस्न पनि त्यो 10-12 साल काम गरिसकेपछि कसैको शरीरले नधान्ने होला, कसैको के होला, त्यो कारणले पनि छैन। जहाँसम्म धेरैजनाहरू जानुभएको छ त्यहीँ पिआर लिएर त्यहीँ बस्ने भन्ने चाहिँ धेरै सुनिएको छैन। त्यसको मामलामा चाहिँ लङ स्टेको मामलामा चाहिँ जापान हल्का अगाडि होला कि।
अब दाइ यी कुराहरू गर्दै गर्दा अब धेरै अब यो हाम्रो भ्युवर्सहरूको मनमा अझै जिज्ञासाहरू आइरहेको हुनसक्छ। अब यी यति कुराहरू भन्दा भन्दै पनि कन्फ्युजन अझै भइरहेको हुनसक्छ। म होइन कोरिया पढ्दैछु, अब म जापान पो पढाउँ कि या म जापान पढ्दैछु कोरियन पो ल्याङ्ग्वेज पढाउँ कि भन्ने मेन्टालिटी बोकेको साथीहरू पनि हुनुहुन्छ। त्यो हुँदाखेरि अब अन्तिममा चाहिँ तपाईँको विचारमा यानि कि अब यी सबै कुरा गर्दाखेरि चाहिँ जापान कि कोरिया बेस्ट दाइ एकदमै राम्रो? अन्तिममा यो भिडियो हेरेर चाहिँ सबै दर्शकहरू चाहिँ छर्लङ्गै नै हुने गरी भनिदिनु पऱ्यो ल।
यस्तो हामीले यी पोइन्टहरूको कुरा गर्दाखेरि चाहिँ time, money, difficulties of exam होइन, अनि कति समय लाग्छ जापान आएर अथवा कोरिया आएर कुन ठाउँमा अप्ठ्यारो हुन्छ, यतिहरू कुरा गर्दाखेरि चाहिँ कुनै पोइन्टमा जापान प्लस पोइन्टमा छ भने कुनैमा चाहिँ कोरिया प्लस पोइन्टमा छ। यति कुराहरू भन्दाखेरि पनि हामीले अब भ्युवरहरूलाई चाहिँ कन्फ्युजिङ हुनसक्छ क्या, कुनै पोइन्टमा चाहिँ यो राम्रो छ होइन, कुनै पोइन्टमा चाहिँ जापान राम्रो छ, अब के गर्ने, कुन पोइन्टलाई लिने, पैसा मात्र कमाउने कि भन्ने हुनसक्छ। त्यही भएर मेरो पर्सनल थिङ्किङ चाहिँ मैले यसरी सोचेको छ, साथीभाइहरूले सोद्धा पनि म यसरी नै सल्लाह दिन्छु कि उहाँहरूलाई चाहिँ कसै मान्छेले यो कुराहरू, सबै मान्छेले यो मेरो कुराप्रति एग्री नगर्न पनि सक्नुहुन्छ, तर मेरो पर्सनल थिङ्किङ चाहिँ, मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यदि तपाईँ शरीरको रूपमा पनि हल्का मजबुत हुनुहुन्छ, नेपालमा खेतीबारी गरेको हुनुहुन्छ, पहिलादेखि नै राम्रो काम गरेको हुनुहुन्छ, शरीर ठिक छ, जस्तो काम पनि बजाउँछु भन्ने हुनुहुन्छ र छोटो समयमा 9-10 सालमै राम्रो पैसा कमाएर 1.5 करोड 2 करोड राम्रो पैसा कमाएर चाहिँ म आफ्नै देशमा फर्केर केही गर्न चाहन्छु, कि आफ्नो बिजनेस गर्छु, नभए खेतीपाती गर्छु, फ्यामिलीसँगै मजाले बस्छु, मलाई धेरै विदेश बस्नु छैन भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ Korea is best if you are strong.
हजुर।
अनि अर्को कुरा छोटो समयमा धेरै पैसा कमाउन चाहनुहुन्छ भने कोरिया is best, तपाईँको लागि कोरिया नै हो। सेकेन्ड पोइन्ट, अब यदि तपाईँ पैसा चाहिँ बरु थोरै थोरै कमाउँछु भन्नाले कोरिया जति नभए पनि महिनाको लाख जति कमाउँछु, कसैले धेरै कमाला तर एभरेजमा पैसा चाहिँ कोरियाभन्दा हल्का थोरै कमाउँछु, अनि म अब कोरिया जस्तो त्यति स्ट्रङ काम पनि गर्न सक्दिनँ, अनि होइन अहिले पैसा थोरै थोरै कमाए पनि पछि लङ टर्म बस्न सोध्छु र फ्यामिली ल्याएर पछि फ्यामिली ल्याएर दुइटै सँगै मिलेर राम्रो कमाउँछु, धेरै कमाइ नभए पनि लङ टर्ममा हुन्छु, यहीँ म जापानमै पिआर लिएर बस्छु, विदेशमै बस्छु भन्ने सोच हुनुहुन्छ भने चाहिँ जापान is best. धेरै कुरामा फ्रेन्डली छ, अनि धेरै नेपालीहरू पिआर लिएर नि यहाँको पासपोर्ट लिएर पनि बस्नुभएको छ भने चाहिँ लङ टर्मको सोच्नु भएको छ, अहिले कमाइ चाहिँ छोटो समयमा गर्दैन, विदेश नै लामो समय बस्छु भन्ने सोच छ भने चाहिँ जापान बेस्ट।
भनेपछि आफ्नो आफ्नो पक्षमा minus point plus plus point रहेको रहेछ है। त्यो हुँदाखेरि भनेपछि आजको भिडियो हेरेर तपाईँहरूले भविष्यमा के गर्ने या अब छोटो समयमा के गर्ने भन्ने कुरा पक्कै पनि यो भिडियो हेरेर उहाँहरूले डिसिजन गर्नुहुनेछ। पक्कै पनि तपाईँहरूले आजको भिडियोबाट चाहिँ जापान र कोरियाको डिफ्रेन्ट अनि प्रोसेस सम्पूर्णको बारेमा चाहिँ तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। अब जाँदा जाँदै हाम्रो भ्यालु बिबिसी दाई के भन्न चाहनुहुन्छ नि?
धन्यवाद सबैलाई होइन, यो भिडियो चाहिँ सुरुवातदेखि लिएर लास्टसम्म मलाई सुनिदिनु भयो। योभन्दा पहिलेको भिडियोमा भाइको आएको युट्युब भिडियोमा पनि धेरैले माया गरिदिनु भएको थियो, त्यसमा पनि माया गरिदिनु होला। तपाईँलाई यो इन्फर्मेसन चाहिँ युजफुल लाग्यो, यो इन्फर्मेसनले चाहिँ तपाईँलाई भोलि कोरिया जापान भन्ने कुरामा कुन देश जाने भन्ने डिसिजन बनाउन सजिलो हुने जस्तो लाग्छ भने चाहिँ सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, अनि च्यानललाई भाइको सब्सक्राइब पनि गरिदिनु होला।
पक्कै पनि।
अनि अर्को कुरा, म त्यति एक्सपर्ट नभए पनि मैले चाहिँ आफूले जानेका बुझेका कुराहरू सेयर गरेँ तपाईँलाई। अनि यस्तो मान्छे हो भने चाहिँ कोरिया बेस्ट छ, यस्तो मान्छे छ भने चाहिँ जापान बेस्ट छ भन्ने कुरा भने। तर एट the and final के हुन्छ भन्दा मैले भन्दा पनि तपाईँले के कुरामा चाहिँ तपाईँ फोकस गर्नुहुन्छ, के कुरा चाहिँ तपाईँले सोच्नुहुन्छ, आफ्नो मनको पनि सुन्नुहोला। म जस्ता अरू साथीभाइहरू हुनुहुन्छ भने उहाँहरूको पनि सल्लाह लिनुहोला, अनि तपाईँलाई पढाउने सेन्सेहरूको पनि लिनुहोला, अनि सबै कुरा विचार गरेर चाहिँ अनि डिसिजन लिनुहोला भन्दै धन्यवाद। Thank you so much, लास्टसम्म हेरिदिनु भयो।
है, अचका।